गर्छौँ, शिक्षा के हो र, किन पढ्न पर्छ, यसको जिज्ञासा नै छैन हामीसँग। किन पढ्न पर्छ भन्ने यसको औचित्य नै छैन हामीसँग। हामीले यसको खोजी नै गर्दैनौँ, सोधखोज नै गर्दैनौँ। अझै गाउँघरमा के भन्नुहुन्छ भने, मान्छे के पढेर ठुलो भएको, हात्ती के पढेर ठुलो भएको, अनि मान्छे पढेर के त्यही हात्ती जति ठुलो बन्छ? गोरु जोतिरहेको गोरु हामीभन्दा ठुलो छ, त्यो गोरु के हामीभन्दा ठुलो भएको भन्ने भनाइ छ। हो, गोरु हात्तीहरू पढेर ठुलो भएको होइन, तर त्यो गोरुलाई जोत्न लगाउनको लागि शिक्षा, बुद्धि, विवेक भनेको कसले प्रयोग गरिरहेको छ भने मान्छेले। त्यसैले शिक्षाको त्यहाँ त्यति महत्त्व हुन्छ। हात्ती पढेर ठुलो भएको होइन, तर चिडियाखानामा जाउँ त त्यो हात्तीलाई एउटा पिँजडामा राखेर हात्तीको माथि चढेर मान्छेहरू हिँडिरहेको हुन्छ र त्यो पैसा अथवा त्यो आर्थिक ग्रहण मान्छेले गरिरहेको हुन्छ। त्यो के कारणले भन्दा शिक्षाको कारणले। शिक्षाको त्यति महत्त्व हुन्छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्कोतर्फ यद्यपि कुनै पनि देश बिगार्नु छ भने त्यहाँ एटम बम प्रहार गर्न पर्दैन, त्यहाँ कुनै लडाइँ झगडा गर्न पर्दैन, त्यहाँको शिक्षा नीति बिगार्दै पुग्छ भन्छ। यो विश्व वैज्ञानिकहरूले, शिक्षाविदहरूले अनुसन्धान गरेको विषय हो। त्यस्तै हाम्रो घरको व्यक्तिहरूलाई, हाम्रो घरको परिवारलाई पनि बिगार्नु छ भने, अशान्ति फैलाउनु छ भने तपाईँले आफ्नो छोराछोरी नपढाइदिनुहोस् त, त्यत्तिकै हाम्रो घरबार बिग्रेर जान्छ। हामी त्यहाँ घरमा खुकुरी हानाहान गर्न पर्दैन, लडाइँ झगडा गर्न पर्दैन, गएर ढुङ्गामुढा प्रहार गर्न पर्दैन। यद्यपि पढाएनौँ भने, बालबालिकालाई स्कुल पठाएनौँ भने त्यहाँ लडाइँ झगडा त्यत्तिकै सुरु हुन्छ र हाम्रो घर गृहस्थीहरू सबै बिग्रिन्छ। त्यसैले शिक्षाको महत्त्व मैले त्यहाँनिर जोड्न चाहेँ। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, हामी बच्चालाई कम्तीमा पनि ज्ञान दिनुभन्दा पनि ध्यान दिनुहोस् तपाईँहरूले। विषयवस्तुको बारेमा ज्ञान दिनको लागि शिक्षकहरू हुनुहुन्छ। प्रत्येक विद्यालयमा नेपाल सरकारले वार्षिक रूपमा, मासिक रूपमा धेरै रकम खर्च गरेर किन जनशक्ति खडा गरेको छ? हाम्रा बालबच्चाहरूलाई विभिन्न खालका विषयवस्तुप्रति ज्ञानहरू दिनको लागि। त्यसैले त्यो विषयवस्तुमा पूर्ण रूपले ज्ञान दिने काम तपाईँ हाम्रो होइन, बाबुआमाको होइन, त्यो शिक्षकले दिनुहुन्छ। हामीले ज्ञान दिनुभन्दा ध्यान दिनुपर्छ। तथापि मैले जोड्न खोजेको कहाँ हो भने, हामीले केही पनि नसिकाउने भनेको होइन। हामीलाई थाहा छ, विद्यालय पहिलो पाठशाला, पहिलो विद्यालय भनेको हाम्रो घर हो। किनकि बच्चाले सानैदेखि हाम्रो घरबाट सिकेर आउँछ। संस्कार होस् या सानातिना ज्ञान होस्, सबै ज्ञानहरू बच्चाले घरबाट सिक्छ। त्यसैले घर पहिलो पाठशाला हो। पहिलो शिक्षक बुवा आमा हो, अभिभावक हो। त्यसैले हामीले घरमा धेरै कुरा सिकाउनु पर्छ, तर किताबी ज्ञानहरू हामी धेरै सिकाउन सक्दैनौँ। त्यसैले त्यो किताबी ज्ञान पढ्नको लागि तपाईँले ध्यान दिनुपर्दछ। हामीलाई थाहा छ नि, यो झाँक्री हुन्छ, हाम्रो गाउँघरमा झाँक्री हुन्छ। रातभरि यति त्यो विद्याहरू, ज्ञानहरू यति हुन्छ कि रातभरि ढ्याङ्ग्रोसँग भनेर पनि सकिँदैन, त्यति ज्ञान बटुलेको हुन्छ कि। अनि एउटा पण्डित भन्छौँ, पण्डित हेर्नुहोस् त, त्यो रामायणका श्लोकहरू हजारौँ श्लोक घोकेर सकाएको हुन्छ, त्यति ज्ञानी हुन्छ, त्यति बुद्धिजीवी हुन्छ। तर त्यो पण्डित र झाँक्रीभन्दा पनि सयौँ गुणा सिकाउन सक्ने शिक्षक हुन्छ। त्यसैले तिनी सयौँ गुणा पण्डितभन्दा बढी एकजना शिक्षक बराबर 100 जना पण्डित चाहिन्छ अरे कि, अथवा 100 जना पण्डितले सिकाउने विषयवस्तु एकजना शिक्षकले सिकाउँछ। र त्यो 100 जना शिक्षक बराबर एकजना बुवाले सिकाउन सक्छ अरे, एकजना बाबाले सिकाउन सक्छ। र त्यो 100 जना बाबा बराबर, 100 जना बुवा बराबर एकजना आमाले सिकाउन सक्छ। किनकि आमाले आफ्नो गर्भमा 9 महिनासम्म राखेर कति दुःख कष्ट गरेर त्यो दुःख बेहोरेर ठुलो बनाएको हुन्छ। त्यसैले उसलाई थाहा हुन्छ, मेरो छोराछोरीलाई, मेरो बालबच्चालाई कस्तो बनाउनु पर्छ, कस्तो खालको ज्ञान सिकाउनु पर्छ भन्ने त्यो आमालाई थाहा हुन्छ। त्यसैले 100 जना बुवा बराबर एकजना आमाले सिकाउन सक्छ। त्यति आमा बुवाको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूलाई थाहा छ, हामी रात परेपछि बत्ती बाल्छौँ, चिम बाल्छौँ। त्यो पनि थाहा छ, त्यो चिम कसले पत्ता लगाउनु भयो, कसले बनाउनु भयो, वैज्ञानिक को भन्ने थाहा छ? Thomas Alva Edison. Thomas Alva एडिसनले चिमको आविष्कार गर्नुभयो।
त्यो चिपको आविष्कार गर्ने विश्वको महान वैज्ञानिक हुनुहुन्थ्यो। त्यो महान वैज्ञानिकको एउटा छुट्टै कथा छ। त्यो वैज्ञानिकको आफ्नो बुवा सानैमा बित्नु भएको, आमा मात्र हुनुहुन्थ्यो। आमा र छोरा, आमाले दुःख गरी गरी विद्यालय पढाउनु भयो। थोमस एल्भा एडिसन 3 कक्षामा पढ्दै हुनुहुन्थ्यो। 3 कक्षामा पढ्ने बेला विद्यालयको शिक्षकले अथवा प्रधान अध्यापकले, प्रिन्सिपल भन्छ, प्रिन्सिपलले एउटा चिठी दिनुभयो त्यो बालकलाई। अनि त्यो बालक शिक्षकले दिएको चिठी बोकेर टुकुर टुकुर घरतिर दौडिनु भयो। घर गएर आफ्नो आमालाई प्रधान अध्यापकले, हेडमास्टरले दिएको चिठी दिनुभयो। मम्मी मम्मी, मलाई हेड सरले चिठी दिनुभयो नि भन्नुभयो। किन? आफ्नो मम्मीलाई दिनु भन्नुभएको छ भन्नुभयो। अनि त्यो थोमस एल्भा एडिसन सानो बच्चाले मम्मीलाई चिठी दिनुभयो। मम्मीले चिठी खोलेर हेर्नुभयो। थोमस एल्भा एडिसनको आमाले चिठी खोलेर हेर्नुभयो। लामो समयसम्म गहिरिएर हेर्नुभयो। चिठी पढ्दा पढ्दा थोमस एल्भा एडिसनको आमाले गहभरि आँसु छोड्नुभयो, आँखाभरि आँसु छोड्नुभयो, रुनुभयो। केही छिनपछि त डाँका छोडेर भुक्क भुक्क गरेर रुनुभयो। अनि थोमस एल्भा एडिसन सानो हुनुहुन्थ्यो, किन रुनुभयो आमा चिठी पढेर भनेर छक्क पर्नुभयो। र सानो बच्चाले आमालाई सोध्नुभयो, मम्मी किन रुनुभएको भन्नुभयो। अनि आमाले के भन्नुभयो भने, बाबु तिमीलाई अब त्यो विद्यालयको शिक्षकले पढाउन सक्नुहुन्न रे, यति तगडा भएका छौ रे कि, यति जान्ने भएका छौ रे कि त्यो विद्यालयका शिक्षकहरूले, त्यहाँको प्रहरीले, हेड सरले सिकाउन सक्नुहुन्न रे, त्यति ज्ञानी भइसकेका छौ। त्यसैले भोलिदेखि तिमी विद्यालय नजाने रे, विद्यालय जान हुँदैन रे, घरमै बसेर पढ्ने रे अथवा अन्य व्यक्तिहरूसँग सिक्ने रे भनेर आफ्नो आमाले भन्नुभएछ। अनि नभन्दै अर्को दिनबाट थोमस एल्भा एडिसन स्कुल जान तत्पर भए पनि, स्कुल जान इच्छुक भए पनि आमाले छाडिदिनु भएन, करै गरेर घरमा राख्नुभयो। सकेसम्म आमाले पढाउनु भयो, आफूले नबुझेको ज्ञानहरू अन्य व्यक्तिहरूबाट खोजेर सिकाउनु भयो। केही समयपछि थोमस एल्भा एडिसन संसारको महान वैज्ञानिक बन्नुभयो, जसले चिपको आविष्कार बत्ती पत्ता लगाउनु भयो। त्यो बत्ती अहिले हामीले बालिरहेका छौँ, अन्धकारमयलाई उज्यालो बनाउँछौँ रातलाई पनि। अनि 35 वर्षपछि थोमस अल्भा एडिसनको आमा बित्नु भएछ, हाम्रो भाषामा मर्नु भएछ। त्यसपछि थोमस अल्भा एडिसनले त्यति नामी वैज्ञानिक, संसारको प्रख्यात वैज्ञानिक, आफ्नो आमाको सामानलाई पूजा गर्नको लागि पूजा कोठामा लैजानु भएछ। एउटा बाकस रहेछ, अनि त्यो बाकसलाई पूजा गर्नको लागि कोठामा लैजाँदै गर्दा त्यो बाकसभित्र एउटा फाटेको च्यातिएको कपडा भेट्नुभएछ। कपडाभित्र खोलेर हेर्दा कागज रहेछ। त्यो कागज कुन रहेछ भने सानोमा 3 कक्षामा पढ्दै गर्दा थोमस एल्भा एडिसनले आफ्नो आमालाई दिएको चिठी रहेछ। छक्क पर्नुभयो एकछिन त, ला यो त मैले सानो छँदा आमाले दिएको, किन राख्नु भएको भनेछ। यसो खोलेर हेऱ्यो चिठी। थोमस अल्भा एडिसनले चिठी खोलेर हेर्दा चिठीमा के उल्लेख रहेछ भने, त्यतिखेर प्रिन्सिपल पनि मरिसक्नु भएको थियो, हुनुहुन्न थियो। उहाँले के लेख्नु भएको रहेछ भने थोमस एल्भा एडिसनको आमालाई, तपाईँको छोरा यति कमजोर छ कि हामीले 3 वर्षसम्म पढाउँदा पनि केही जानेन, अब हामी पढाउन सक्दैनौँ। तपाईँको छोराको कारणले गर्दा यस विद्यालयका धेरै विद्यार्थीहरू बिग्रिसके, दुनियाँका छोराछोरी बिग्रियो। त्यसैले भोलिदेखि तपाईँको छोरालाई विद्यालय नपठाउनुहोस्, यद्यपि पठाउनु भयो भने पनि हामी विद्यालयबाट रेस्ट्रिक्ट गरिदिनेछौँ भनेर त्यस्तो लेख्नु भएको रहेछ। तर आमाले आफ्नो छोरालाई त्यसरी डाइभर्ट गरेर हेर्नुहोस् न, कसरी सकारात्मक शब्दहरूले, सकारात्मक भावनाले त्यो छोरालाई त्यति ठुलो, त्यति महान वैज्ञानिक बनाउन कोसिस गर्नुभयो। त्यसै कारणले गर्दा हाम्रो छोराछोरीलाई, हाम्रो बालबालिकालाई कस्तो बनाउने, भविष्यमा के बनाउने भन्ने विषय हामीमा जिम्मा छ। मेरा पनि छोराछोरी छन्, म अरूलाई दोष दिँदैन। किन दिँदैन भने मेरा छोराछोरी हुन्, त्यो छोराछोरी बनाउने जिम्मा मेरो हो। त्यस्तै तपाईँका छोराछोरी पनि छन् भने तपाईँको छोराछोरीको भविष्य बनाउने जिम्मा तपाईँहरूको हो। हामीले भन्ने गरिन्छ नि, विद्यालय पठाउँछौँ, त्यो सबै मास्टरको जिम्मा, शिक्षकको जिम्मा भन्छ। हामी स्थानीय भाषामा मास्टर भन्छौँ, मैले सामान्य भाषामा यहाँहरूले बुझाउन खोजेँ। मास्टरको जिम्मा कसरी जिम्मा हुन्छ? 10 to 4, 10देखि 4 बजेसम्म हो शिक्षकको जिम्मा हो। शिक्षक दोस्रो आमा बुवा हो, दोस्रो दाइ भाउजू हो।
मनन गर्नुपर्छ। यो हाम्रो दोस्रो घर हो, बालबालिकाको लागि दोस्रो घर हो। तर सबै विषयमा त्यसको भविष्य सुधार्ने जिम्मा शिक्षकको हुँदैन। किन हुँदैन भने शिक्षकलाई हजारौँ विद्यार्थीहरू, सयौँ विद्यार्थीहरूको समय दिनुपर्ने हुन्छ, भावना बुझ्नुपर्ने हुन्छ, ज्ञान दिनुपर्ने हुन्छ। त्यसैले सबै जिम्मा हामी अर्कालाई दिएर हुँदैन। किन हुँदैन भने मानिलिउँ उदाहरणको लागि तपाईँलाई कसैले मेरो छोराछोरी पालिदिए, मेरो छोराछोरीको भविष्य सुधार, ज्ञानी बना भनेर लगेर घरमा छोडिदियो भने आफ्नो बच्चा बच्ची छोडेर अर्काको बच्चा बच्ची सुधार्नुहुन्छ? अवश्य हुँदैन। त्यसैले हामीले अर्कालाई जिम्मा दिएर हुन्छ? त्यो छोराछोरी सुधार्ने जिम्मा त तपाईँ हाम्रो हो नि त। छोराछोरी कसको, हाम्रो होइन? त्यसै कारणले गर्दा हामीले आफ्नो छोराछोरीलाई कम्तीमा पनि विद्यालय गएर के गर्यो, विद्यालयमा गयो कि गएन, एकचोटि शिक्षकहरूको नम्बर राख्नुहोस्, एक कल फोन गरेर सोध्नुहोस्, दिनको 2 रुपियाँ खर्च गर्न के भयो त छोराछोरीको लागि? त्यसैले म भन्न चाहन्छु, हाम्रो छोराछोरी सुधार्ने जिम्मा हाम्रो हातमा छ। अर्कोतर्फ म के भन्न चाहन्छु भने छोराछोरीहरूलाई एउटा उखान छ कि सम्पत्ति कमाउनु भन्दा सन्तति बनाउनु भन्ने छ। छोराछोरीलाई धेरै पैसा कमाएर घर जग्गाहरू खेरेर दिने होइन, ठुला ठुला महल बनाइदिने होइन। तपाईँले धेरै कमाएर दिनुभयो भने छोराछोरीले के कमाउँछ त? त्यसको पनि त बाटो राख्न पर्यो। उसलाई बास ज्ञान दिनुहोस्, पढाउनुहोस्, शिक्षा दिनुहोस्, सम्पत्ति आफै आइरहेको हुन्छ। शिक्षाले सम्पत्ति टानिरहेको हुन्छ कि। त्यसैले तपाईँहरूले कम्तीमा पनि शिक्षा दिनुभयो भने, विद्यालयमा पढाउनु भयो भने तपाईँले दुःख कष्ट गरेर सम्पत्ति खेरेर दिनु आवश्यक छैन। त्यो सम्पत्ति विद्यार्थीले अथवा बालबालिकाले पढ्ने विषयमा खर्च गर्नुहोस्। कति खर्च आउँछ पढाइमा लगानी गरिदिनुहोस्, त्यो लगानीको प्रतिफल पछाडि आउँछ। हामीलाई थाहा छ नि, तपाईँहरूले पैसा कमाउनु भयो भने तपाईँको दुई भाइ छोरा छ भने त्यो बाँड्न पर्छ। तपाईँका दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नानातिना सबै रिलेसनहरूलाई बाँड्न पर्छ। एक कप चिया भए पनि खुवाएर पठाउनु पर्छ, पाती खुवाउनु पर्छ। तर शिक्षा प्राप्त गर्नुभएको छ भने कहिले तपाईँले बाँड्नु भएको छ? अह, बाँड्नु भएको छैन, त्यो आफैसँग रहन्छ। त्यसैले आफ्ना छोराछोरीलाई शिक्षा दिनको लागि पछाडि नपर्नुहोस् भन्छु म। यही आग्रह गर्दै, मसँग समय छैन, तपाईँहरूसँग धेरै भलाकुसारी गर्ने मेरो मनसाय थियो, तर समयको अभावको कारणले गर्दा म समय छुट्याउँदैछु। केही छिनपछि तपाईँहरूको बिचमा यो माइक्रोफोन आउँछ। हामीसँग दुईटा माइक्रोफोन छ। हामी जब सवाल गर्छौँ, तपाईँहरूको इच्छा, तपाईँहरूको प्रश्न, तपाईँहरूको समस्या हामी सुन्नेछौँ, त्यही सङ्कलन गर्न आएका हौँ। म अर्को के जानकारी दिन चाहन्छु भने साना साना बच्चाहरूको यो मस्तिष्क साना कम्तीमा 10 वर्षसम्म 80% वृद्धि भइसकेको हुन्छ। त्यसैले साना साना बालबालिकाहरूलाई स्मरण शक्ति धेरै हुन्छ। त्यसैले साना बालबालिकाहरूले धेरैभन्दा धेरै नक्कल गर्न सिकिरहेका हुन्छन्, नक्कल गर्छन्। बुवा आमाले जस्तो काम गर्यो त्यस्तै नक्कल गर्नुहुन्छ। बुवा आमाले जे खायो त्यही खाना नक्कल गर्नुहुन्छ। बुवा आमाले जे बोल्यो त्यही नक्कल गर्नुहुन्छ। कसरी गर्छ भन्ने खुल्दुली होला। म यस्तै यस्तै विद्यालयहरूमा अनुगमन गर्दै गएको थिएँ। अनुगमन गर्दै जाँदा म एउटा घरमा पुगेँ। घरमा पुगेर बसिसकेपछि मेरो साथीको घर थियो। श्रीमान श्रीमती हुनुहुन्थ्यो, एउटा 7 वर्षको छोरी थिए जसले 2 कक्षामा पढ्थे। छोरी बिदा भइसकेपछि घरमा आइसकेकी थिए, किनकि म त्यो साथीको घरमा बस्नु थियो, होटल थिएन गाउँमा। अनि म बस्दै गर्दा पानी ल्याइदिनु भयो, एक गिलास पानी ल्याउनु भयो, पानी पिएँ। ल पहिले नास्ता खाउँ, खाजा खाउँ भन्ने कुरा भयो। खाजा खुवाउनु भयो, मलाई गहुँको रोटी बनाएर खुवाउनु भयो, रोटी पनि खाइयो। अनि खाँदै गर्दा त्यो सानी सानी नानीले, 7 वर्षको नानीले के बोलिन् भने आफ्नो बाबालाई, आफ्नो बुवालाई ए बुढो, ए बुढो, ए बुढो भन्ने शब्द बोलिन्। हेर्नुहोस् त, बुढो भनेको त आफ्नो श्रीमान होइन र, हाम्रो गाउँले भाषामा पोइ होइन र। अनि त्यसपछि छोरीले बाबालाई बुढो भनेपछि कहाँसम्मको त्यो लज्जास्पद शब्द हो, कहाँसम्मको त्यो नकारात्मक शब्द हो। अनि मलाई त छक्क लाग्यो, अचम्म पऱ्यो एकछिनसम्म, किन यो छोरीले बाबालाई श्रीमान भनेको, बुढो भनेको, त्यो शब्द प्रयोग नगर्नु पर्ने हो भनेर छक्क परेँ। त्यसपछि मैले त्यो खाना खाइसक्यो, नास्ता खाइसक्यो, अनि मेरो अगाडि खाली थाल थियो, एउटा खाली गिलास थियो। अनि त्यतिकैमा आफ्नो श्रीमतीले मेरो साथीको श्रीमतीले के भन्नुभयो भने, ए बुढो बुढो त्यो भाँडा पुऱ्याउनु न, थाल पुऱ्याउनु न भन्नुभयो। अनि बल्ल मलाई थाहा भयो, आमाले आफ्नो श्रीमानलाई बुढो भनेको रहेछ, बुवालाई बुढो भनेको रहेछ। त्यसपछि छोरीले पनि त्यही सिकेको रहेछ। त्यसैले म यो आग्रह गर्न चाहन्छु, आदरणीय अभिभावकज्यूहरू, साना साना बच्चा बच्चीको अगाडि तपाईँले नराम्रा क्रियाकलाप नगरिदिनुहोस्। तपाईँले गरेका क्रियाकलापहरू त्यो बाहिर गएर नक्कल गर्छ, उसले सिक्न खोज्छ। नराम्रा शब्दहरू नबोलिदिनुहोस्। तपाईँहरूले बोलेका शब्दहरूलाई त्यसले सिक्न खोज्छ। अनि नराम्रा खानेकुरा पनि नखाइदिनुहोस्। जाँड रक्सी, चुरोट खैनी जस्ता यो पेय पदार्थ, धुम्रपान जस्ता खाद्य पदार्थहरू नखाइदिनुहोस्। त्यसले हाम्रो शरीरलाई प्रत्यक्ष असर गरिरहेको हुन्छ। चाउचाउ बिस्कुट नखाइदिनुहोस्, जङ्क फुडहरू नखाइदिनुहोस्। त्यसले हाम्रो शरीरलाई प्रत्यक्ष असर गरिरहेको हुन्छ। म यही आग्रह गर्न चाहन्छु। यति भन्दै अब ठुला विद्यार्थीको लागि, 11-12 वर्षभन्दा माथिका विद्यार्थीको लागि के गर्ने भन्ने होला। साना विद्यार्थीलाई त त्यो क्रियाकलाप नगरिदिनुहोस्, धेरै माया दिनुहोस् भन्छु म साना विद्यार्थीहरूलाई, साना बालबालिकालाई माया गर्नुपर्छ। माया प्रेमका शब्दले बोलाउनुहोस्। जस्तो कि उदाहरणको लागि तपाईँहरू विवाह नगर्दै 18, 19, 20 वर्षको उमेरमा एउटा केटाले केटी मन पराउँदै गर्दा ऊ त्यो माथि डाँफे भन्ने ठाउँको जङ्गलमा गाई बाख्रा चराउँदै गर्दा मन परेको केटाले त्यो केटीले बाख्रा हेरेको ठाउँमा कतिखेर पुरा भनेर बाख्रालाई यति ठुल्ठुला ढुङ्गाले लखेट्दै छिट्टो लैजानुहुन्थ्यो। त्यो के कारणले? मायाको कारणले गर्दा। त्यो केटीको नजिक गएर कहिले पनि तपाईँ रिसिनु भएन होला, मलाई थाहा छ, मैले पनि त्यस्तै गर्थेँ। मायाले, मायालु शब्दले बोल्नुहुन्थ्यो, नितान्त माया गर्नुहुन्थ्यो। केटीले पनि त्यस्तै पारा देखाउनुहुन्थ्यो। हो, त्यस्तो खालको माया प्रीति, माया आफ्नो बालबच्चालाई दिनुहोस्। तर ठुला भइसकेका बच्चाहरूलाई त्यसो गर्ने होइन। जो 11-12 वर्षभन्दा माथि पुगेका छन् ती बालबच्चाहरूलाई निगरानी गर्नुहोस्। निगरानीको विषयमा के के गर्ने भन्ने विषयमा यही विद्यालयका प्रधान अध्यापकले अघि नै भनिसक्नु भएको छ। तपाईँका छोराछोरीले कोसँग सङ्गत गर्दैछ, राम्रो व्यक्तिसँग, असल व्यक्तिसँग सङ्गत गर्दैछ कि खराब व्यक्तिसँग सङ्गत गर्दैछ, त्यो निगरानी गर्नुहोस्। तर निगरानी गर्ने पनि प्रत्यक्ष होइन, अप्रत्यक्ष रूपमा गर्नुहोस्। तपाईँले प्रत्यक्ष रूपमा निगरानी गर्दै गर्दा तपाईँका छोराछोरी आजभोलि यो युगमा हाम्रा छोराछोरी हामीभन्दा 4 गुणा बाटो भइसकेको छ। तपाईँले निगरानी गर्दै गर्दा उसले अर्को विकल्प खोज्छ, अर्को बाटो फैलाइहाल्छ। त्यसैले नदेखिने खालमा निगरानी गर्नुहोस्। आफ्ना साथी सङ्गीसँग, तपाईँका आफन्तीसँग एउटा सिआइडी जस्तो छोडेर अप्रत्यक्ष रूपमा त्यसको बारेमा सोध्नुहोस्, के के क्रियाकलाप गरेको छ, के के खान्छ, कस्तो खालको बोल्छ, त्यस्तो खालको निगरानी गर्नुहोस्। उदाहरणको लागि म अप्रत्यक्ष रूपमा किन निगरानी गर्नुहोस् भन्छु भने, एउटा आमा र छोरा रहेछन्, गरिब परिवारका, बाउ रहेनछ, बाउ विदेशतिर। बाउले विदेशमा धेरै दुःख गरेर पैसा कमाएर पठाउँदो रहेछ। आमाले पनि घरमा धेरै दुःख गरेर छोरालाई विद्यालयमा पठाउँदो रहेछ। अनि त्यो छोराले 9 कक्षामा पढ्दै गर्दा एक दिन के भएछ भने साथीको जन्मदिन रहेछ, साथीको पार्टी खान हिँडेछ। पार्टी खान जाँदा साथीहरूले कर गरेर त्यो इमान्दार केटो, कहिले पनि रक्सी नखाने, बियर नखाने केटोलाई, सज्जन केटोलाई साथीहरूले कर गरेर बियर खुवाइदिएछन्। रक्सी खायो। अनि त्यो त मातेछ, कहिले पनि नखाएको व्यक्ति लट्ठै भएर घरमा आएछ। बेलुका पख मम्मी मम्मी के छ हालखबर भन्न आएछ। आमालाई धेरै रिस उठ्यो। बाबा त्यति दुःख गरेर विदेशमा पैसा कमाउने कसको लागि? छोराको लागि। मैले दुःख गर्ने कसको लागि? छोराको लागि। अनि त खाएर आउने भनेर, त खान सिक्ने भनेर लास्टै रिस उठेछ।